छु भनेर मक्ख परेर बसिरहेको छु बाटामा। भागवतमा बस्दा यसरी खुट्टा पसारेर बस्छ। ए साह्रै राम्रो होइन यिनीहरूले। नारायण नारायण, होइन मलाई बोल्न देऊ न ल एकछिन। होइन यी नानीको कपाल यहाँ के भयो यस्तो? पराललाई आगो लागे जस्तै छ त, पहेँलै छ। साह्रै राम्रो। ए तिमी पनि आयो, बनकाइली बुहारीको लाली चोरेर लाएर आइछिन् बुहारीले। कति राम्रो, साह्रै राम्रो। ए हेर न, मसक्क मस्केर बसेकी छिन्। के भयो, भात खायो? खाइछिन् खाइछिन्। हेर न, मोबाइल देखाएर बसेका छन्, यसो गर्छन्, मोबाइल देखाउँछन्। यो मोबाइल देखाउने जमाना आयो। होइन, अरू हाँस्छन् होला, हाँस्न देऊ न। होइन, गफ गर्दा गर्दै बाटो बाटो पो आइयो त, सिँढी पनि चढ्ने भइयो। होइन, यो कहाँ आइयो, कता आइयो, गफ गर्न नि पाइएन। अब सबै उस्तै उस्तै देख्दा त मजा 100को 3 जोडा हो, साह्रै राम्रो मजा रहेछ। गोपर खुट्टी लाएर देखाएका छन्, साह्रै काइदा छन्। ए मेरी छोरी जस्तै नानी पनि आएका रहेछन् हौ यहाँ त, साह्रै राम्रो, कति राम्रो। होइन, यहाँको पुराणमा पनि छौ, साह्रै राम्रो। बाँसुरी बजाउन ए साह्रै होइन, यो रिमासीमा नलगाऊ न, अरूले हाँसिहाल्छन् नि। त्यसो गरौँ है, अर्ग्यानिक हाँसेको सुनाउन। अब यहाँ देखिएन के बुढा मान्छे, अग्ला गएर हेर्न पर्यो भनेर नि मिडियामा हेर त, यो पनि आइछ नि हो, कति राम्रो। होइन, मोटी पनि कति मोटी, बाफरे, त्यो भभकारी भन्ने ठाउँमा लगेर यिनलाई राख्दा हुने रहेछ, कति मोटी। हे ऊ बेलामा भेट हुँदा त ए ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी। ए भइछौ नि ज्यादी बिदी, के खुवाउँछन् र बुढाले? ए भात खाएर त होइन, के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले? कति राम्रो। अब यो धेरै मान्छे देखेपछि मन मिलाउन मन लाग्छ, मन मिलाऊ, खोइ बोल्दैनन् त। ल म सायरी भन्छु, वाह भन्नुपर्छ है, हुन्छ? ल, आँसु तिम्रो होस्, आँखा मेरो होस्। होइन, यो कदमपुर कि बदमपुरको आवाज यत्रै हो? अलिक ठुलो स्वरमा वाह वाह गर्नु पर्यो नि त, भनेकै छैन त्यत्तिकै वाह वाह गर्छ। आँसु तिम्रो होस्, आँखा मेरो होस्। आँसु तिम्रो होस्, आँखा मेरो होस्, मुटु तिम्रो होस्, धड्कन मेरो होस्। अब मेरो पालो है। आँसु तिम्रो होस्, आँखा मेरो होस्, मुटु तिम्रो होस्, धड्कन मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। यति भएपछि त मन मिल्यो नि, हो किन? हो नि। मिडियामा हेर्नु बनकाइले आएकी रहेछन्, बुहारीको लाली चोरेर लाएर आइछिन् बुढीले। कति राम्रो, साह्रै राम्रो। रतौली खेल्ने, हेर रतौली भनेको थुक्ने सकिन्छ। ल अब दैया पुतला गर्नुपर्छ, अगाडि आऊ, नगर्ने। यो के भयो? ए नानी, मलाई त खर्काइरहेको छ यसले, अलिक आवाज मिलाउ न, बगाउ न आवाजलाई, सलल काली गण्डकी कुदे जत्तिकै बगाउ त आवाज। के भयो? मोबाइलबाट बनाउँछन् यसलाई, लु बनाऊ, मोबाइलबाटै बनाऊ। ए साह्रै राम्रो, साह्रै कायदा। हेर खुट्टो पसारेर कति राम्रो भागवत सुनेर बस्या भने नि, फेरि पलेटी कस्नेले भन्दा खुट्टो यसो गरेर बस्ने। पछाडि फेरि दैया पुतला गर्नुपर्छ है, हुन्छ कि हुँदैन?
जपिँदैन हरि ए हरि ए हरि ए हरि, जपिँदैन हरि गोजीमा पैसो नपरी, जपिँदैन हरि। होइन हो कि होइन? हो नि। मिडियामा यो दुईजना साह्रै हाँसिरहेको छन्। ल अगाडि आऊ, नाच्नु पर्यो। ल अगाडि आऊ। उहाँ हाम्रा गाउँमा के भएछ भने नि, सुनाउनु मन लागिहाल्छ फेरि। सबैभन्दा ठुलो समस्या कस्तो हुँदो रहेछ भने छोरा मान्छेलाई हुँदो रहेछ। छोरी मान्छे त यसो पाँच सातजना भेला भयो, मिटिङ बस्यो, कुराकानी सुरु भइहाल्छ। छोरा मान्छेलाई चाहिँ अब कहाँ गएर सुनाउने भन्दा हो यस्तै धेरै मान्छे भेला भए ठाउँमा। फेरि छोरा मान्छे र छोरी मान्छेमा कति फरक हुँदो रहेछ थाहा छ? छोरा मान्छे यताको कानबाट सुन्छ, यताको कानबाट उडाइदिन्छ। छोरी मान्छे चाहिँ यताको कानबाट पनि सुन्ने, यताको कानबाट पनि सुन्ने, अनि मुखबाट उडाइदिने। त्यति राम्रो हुन्छ। लु जोरदार ताली बजाउँ छोरी मान्छेको लागि। ल अब के भयो भने नि, उहाँ हाम्रो गाउँमा बुहारी लिन छोरो गएको, आमा यता नाचेर छन्। कुन गीतमा नाचेको सुन्ने? सुन्ने कि नसुन्ने? ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे। भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुला। नाच न हो, यसैमा नाच्दै थियो। होइन, मादलले बिट भनेको यस्तै हुन्छ, अर्ग्यानिक बिट बजाऊ न। मादल खोलिदेऊ। ए मटे दाउ उयो खोल, त्यो माइक खोल। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे। भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे भनेको के भएछ सुन्नु है। रोकिहाल्छन्। होइन, यिनीहरूको बेटी सकियो कि क्या हो? भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे भनेको के को बोकेर डुलाउनु के भएछ? बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। दैया पुतला दैया पुतला दैया पुतला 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 दैया। ल साह्रै राम्रो नाच्यो। ल यति राम्रो नाच्यो, अबदेखि यति राम्रो ननाचोस् नि, आउँदैनन् नि भक्तहरू। ल ल बस, साह्रै राम्रो। अनि दिदीले गाइछिन्, के भनेर गाइन् थाहा छ? ए मेरो भाइ सुनको टुकुरो, के अरे? यो मादल र साह्रै चित्तै बुझेन। यो मादल अलिक ठुलो खोलौँ त, मादल त केही सुनेकै छैन मैले। कान टालेर हो, साह्रै काइदाको मादल सानो भएर नसुन्या हो कि? ए मेरो भाइ सुनको टुकुरो, दुलै लिन भनेर दुगुरो। मेरो भाइ सुनको टुकुरो, दुलै लिन भनेर दुगुरो। अब त्यसो दुलै आएपछि के भयो? फेरि दिदीले गाएको, ए मेरो भाइ सुनको टुकुरो, दुलै लिएर खेत खेत दुगुरो। मेरो भाइ सुनको टुकुरो, दुलै लिएर खेत खेत दुगुरो। अब फेरि दुलै ल्याएको 15 दिनमा के भएछ? ए मेरो भाइ सुनको टुकुरो, पासपोर्ट बोकी विदेश दुगुरो। मेरो भाइ सुनको टुकुरो, पासपोर्ट लिएर विदेश दुगुरो। दैया पुतला दैया पुतला दैया पुतला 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 दैया। ल साह्रै राम्रो। अनि नि मलाई यो धेरै मान्छे भेला भएपछि के बोल्नु के बोल्नु भइहाल्दो रहेछ। अनि कोही सक्छ यहाँ यत्रो यो भिडभाडमा कोही सक्छ दाँत माझ्दै सुसेला हाल्न? कोही सक्छ? कोही सक्छ? बोल्दिनन् त, यी सक्छिन् कि क्या हो, बोलिनन् त। मेरी उनीले ठ्याक्कै दाँत माझ्दै सुसेला हाल्थिन्। कसरी हाल्थिन् थाहा छ? नक्कली दाँत फुत्लुक्क निकाल्यो, त्यस्तो हुनुपर्छ। ट्यालेन्ट भनेको ट्यालेन्ट हो, त्यतिको हुनुपर्छ होइन। केटाकेटी त रहेनछन् त यहाँ त, यति नै हो। ल ठिक छ, तिमीहरूलाई ताराबाजी लै लै भन्न आउँछ? लु भन त। एकजनालाई मात्रै आउँदो रहेछ, अरूलाई आउँदैन?
अहिले भरे भन्छु, यो कोसेली तिमीहरूलाई नै दिन ल्याएको हो। सुरुमा ताराबाजी लै लै भन त। भएन। अहिलेको ताराबाजी कस्तो छ? ताराबाजी लै लै मामा आए बाइकमा, पहिले पहिले घोडामा आउँथे। ताराबाजी लै लै मामा आए घोडामा, माइजू आइन् डोली, पापा ल्याइन् सोली। अहिले के को? अहिले त के छ? मामा आए, ए के अरे ताराबाजी लै लै मामा आए बाइकमा, माइजू बसिन् पछाडि, लाकी रहेछिन् साडी भन्ने छ। त्यस्तो भइसक्यो। अरू त अरू संस्कार बिग्रिसक्यो, हाम्रो हिन्दू संस्कारै बिग्रिसक्यो। उहाँ एउटा बाबुलाई संस्कृत आउँछ भनेर सोधेको, आउँछ भन्छ। लु भन त बाबु, त्यसो भए गुरु माता पिता गुरु बन्धु सखा भनेको के हो भनेको, गुरुले मातेर पिटो भने बन्दुकले सखाप गरिदिन्छ अरे। त्यस्तो भइसक्यो, संस्कृत बिग्रिसक्यो। होइन, साह्रै धेरै बेर बोलियो कि क्या हो? हो लु तिमीहरू ट्विङ्कल ट्विङ्कल लिटिल स्टार भन, अनि म अगाडि कुरो अगाडि बढाउँछु। भएन भएन भएन, मिलाउँदै मिलाउँदैन रहेछ। ट्विङ्कल ट्विङ्कल लिटिल स्टार, बाटो चिप्लो छ हिँड बिस्तार। त्यस्तो हो नि त, साह्रै कायदा। अब म मेरो गाउँको एउटा कथा सुनाउँछु, हुन्छ? हुन्छ कि हुँदैन? हाम्रो गाउँमा दुईजना जोडी थिए, रञ्जन र रञ्जना है। हो यस्तै भागवत पुराणमा पुराण सुन्न जान्थे। अनि गुरुले चाहिँ भन्नुभएछ, छोराछोरीको नाम भगवानको नामसँग नाम जोडेर राख्नु भन्नुभएछ। अनि रञ्जन र रञ्जनाको एक साल बित्यो, पुराण भएको छोरो जन्मियो। अब भगवानको नाम राम, जेठो छोरोको नाम राखे रामरञ्जन। के राखे अरे? ले ताली बजाउनु। अर्को साल बित्यो, दोस्रो छोरो राख्दा पनि अब नाम राख्ने बेलामा गुरुले भनेको छ भगवानको नाम राख्नु। ओहो, भगवानको नाम कृष्ण हो कि होइन? अनि भगवानको नाम कृष्ण भएपछि माइलो छोरोको नाम चाहिँ कृष्ण रञ्जन राखे। साइलो छोरो भयो अर्को साल, अर्को साल साइलो छोरो भएपछि भगवानको नाम शिव हो कि होइन? बोल्दै हुन्न त, होइन? आज भोजन गरेका छैन कि क्या हो? अर्को साल साइलो छोरो भयो, साइलो छोरोको नाम शिवरञ्जन राखे। अब भगवानको नाम सकिन सकिन आँट्यो। अनि सम्झिँदै गए, ए अँ अर्को छोरो जन्मियो, काइलो छोरो जन्मियो। काइलो छोरो जन्मेपछि भगवानको नाम गणेश हो कि होइन? काइलो छोरोको नाम गणेश रञ्जन राखे। अब भगवानको नाम सिद्धिन आँट्यो। अर्को अन्तरे छोरो जन्मिएछ। अन्तरे छोरो जन्मेपछि भगवानको नाम वासुदेव। अनि हाम्रो रञ्जन र रञ्जनाको अन्जन नछोड्ने भनेर अन्तरे छोरोको नाम चाहिँ वासुदेव अन्जन राखेछ। अब कान्छो छोरो जन्म्यो, भगवानको नाम पनि सिद्धियो। अनि के राख्ने के राख्ने के राख्ने भनेर सम्झिँदै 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 गएछन्। अनि अहिले त जमाना छ नि त, बा र आमाको नाम छोराछोरीको नाम जोडेर राख्ने होइन, हो नि त। अनि कान्छो छोरोको नाम चाहिँ लास्टको अन्जन चाहिँ नचोड्ने, जे नाम आउँछ त्यही राख्ने भनेर यसो बुरुस राख्ने हेरे अरे लास्टको अन्जन मिल्दा त ल कान्छो छोरोको नाम चाहिँ दन्तमञ्जन भनेर राखिदिए अरे। त्यस्तो कायदाको छ हाम्रो गाउँको त कुरै छोडिदिउँ न, मलाई हेर्दै थाहा पाइहाल्नुहुन्छ नि। ल अब मेरो पालो सकियो होला बोला भले।
ए हो, ए बा, तपाईँले सबैको परिचय लिनुभयो, सबैको परिचय दिनुभयो, अनि तपाईँको परिचय दिनु न बा, हामीलाई तपाईँको परिचय चाहियो नि त।
हजुर। ए मेरो परिचय भन्दा मेरो नाम चाहिँ,
नाम
नाम भनौँ कि आएको ठाउँबाट सुरु गरौँ।
हजुरलाई कताबाट सजिलो लाग्छ कता त्यतैबाट गर्नु।
मलाई सुरुमा इन्डियाबाटै सजिलो लाग्छ, अहिले नाकाबन्दी पनि छ होइन।
ल इन्डिया होइन, इन्डियाबाट सुरु नगर्नु, फेरि भोलि अर्को पेपरको भर परेर आउँछ।
ल ठिकै छ, त्यसो भए मेरो नाम चाहिँ बडो अचम्मको छ हौ नानी।
ल भन्नु,
अहिलेसम्म न भूतो न भविष्यति, कसैको न थियो न कहिले हुन्छ।
अब भटाभट नाम भन्नु त बा, शीघ्रम शीघ्र।
मेरो नाम चाहिँ हो, मेरो नामभन्दा पहिला त मेरो बाह्र आमाको नाम छ त्यहाँ।
ए के थियो र भन्नु त सटक्कै।
सानो कथा छ, सुनौ सुनौ कि नसुनौ? सबै निदाइसके जस्तो हुनुहुन्छ।
होइन, निदाउनु भएको नि एकाग्र हुनुभएको ध्यानमा हुनुहुन्छ।
ए त्यसो भए त मेरो बाह्र आमाले मेरो नाम चाहिँ राखिदिनु भएको छ नोकिया बहादुर सामसुङ।
होइन बा, यो नोकिया बहादुर सामसुङ कस्तो नाम हो यो?
यो मेरो नोकिया बहादुर सामसुङ भन्ने नाम चाहिँ कसरी भयो भन्ने नि नानी, मेरा आमालाई मेरा बाले चाहिँ नोकिया मोबाइल बोक्नु हुँदो रहेछ, आमाको मोबाइल छैन।
हजुर।
अनि आमाले भन्नुभएछ मलाई पनि एउटा मोबाइल ल्याइदिनु न भन्नुभएछ। ल परे बेलामा के, अनि बाले पनि गएर बजारबाट ल्याइदिनु भएछ स्यामसङको त्यो सानो टुक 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 गरेर फोन गर्ने। अनि बाले चार काल्ना माथिबाट फोन गर्नुहुन्थ्यो आमालाई, हेलो भन्दा उता आमा चाहिँ हेलो गर्नु हुँदो रहेछ। अनि त्यो नोकिया र स्यामसङमा फोनमा कुराकानी भयो। बा र आमाको बिहे भयो। बिहे भएपछि म भएँ, मेरो नाम अनि राख्ने बेलामा गुरु आउनुभयो, ल यसको नाम त अणप्रसाद राख्नुपर्छ भनेको, के को अणप्रसाद राख्छ, हुँदैन, हामीरो माया पिरिमबाट यो हाम्रो छोरो जन्मेको छ, हाम्रो छोरो नोकिया र स्यामसङबाट बोलेर जन्मेको भएर हाम्रो छोरोको नाम नोकिया बहादुर स्यामसङ भनेर राखिदियो हौ नानी।
अनि गोत्र चाहिँ के हो त बा? नाम त्यस्तो अलौकिक रहेछ।
ए मेरो गोत्र चाहिँ ब्याट्री हो नानी, ब्याट्री
अहो, संसारमा नभएको यही रहेछ ल।
साह्रै काइदाको छ नि हौ नानी।
अनि बा सबै सोधिसके। अनि यो पछाडिको अघि नैदेखि हेरै छु तपाईँले छेका
कुन पछाडि कि अगाडि?
पछाडि के पछाडि?
ए पछाडि, ए यो
अँ के भएको बा त्यो?
लौ लौ नानी, यहाँ त घरका कुरा सबै निकालेर बर्बाद बनाउने भयो त।
होइन भन्न त पऱ्यो, तर छोटो छोटो भन्नु त बा।
यो ए यो ढाडको पछाडि के भएको भने नि नानी, त्यो तिज आउँदो रहेछ नि तिज, अनि कोही छड्के लाउने, कोही सिधा लाउने, कोही हार लाउने, कोही जित लाउने हुँदो रहेछ नि होइन।
अँ अँ हजुर हजुर
अनि मेरी उनीलाई छड्के चाहिएर बजार गएको थिएँ।
हजुर।
बजारमा गएर छड्केलाई सोधेको, एउटा छड्के कति भनेको 5 लाख भने। राम राम, यत्रो त मरिगइछ नि भनेर अर्का दोकानमा गएर सोधेको, कतिमा आउँछ यो भनेको 6 बिसामा आउँछ बा भने। 6 बिसा भनेको थाहा छ? 120 रुपियाँमा के। अनि 120 रुपियाँको छड्के लिएर मेरी उनी भए ठाउँ लगेर दिएँ। नाच्न गइछिन् बजार, के भनेर नाचिन् सुन है, तिजका बेलामा गइछिन् बुढी मेलामा, यतियाको मादल बज्दैन, नबजाऊ नबजाऊ, सकिन आँटो, अब मादल पनि के बजाउनु त। तिजका बेलामा ताली पनि मै बजाउँ। तिजका बेलामा गइछिन् बुढी मेलामा, यतियाको टपरीमा मै बेलामा तिज भन्दै नाच्दै रहेछिन्। एउटीले आएर सुनाइदिई गइछिन्, होइन है भुन्टे आमा, तैँले लगाएको यो छड्के त नक्कली हो नि भन्दाखेरि बेलुका चाहिँ नानी भात खान बसेको बेलामा भात आयो, दाल आउँदैन। ए दाल देऊ न भनेको सिधै डाडुले दिएको नानी, ढाडामा मायाको चिनो पो बोकिरहेको हो नानी।
ए
त्यसो हो नानी।
अनि बा, अनि अगाडिको पोको चाहिँ अलिक बुझिएन मैले।
ए यो अगाडिको होइन, यो खास कहाँ आउँ म त्यो पनि बुझ्नु पर्यो नि।
तपाईँ कहाँदेखि आउनुभएको पहिला त्यो भन्नुभयो?
म वृन्दावनबाट आएको नानी, म वृन्दावनबाट।
ए वृन्दावनदेखि आउनुभएको। अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त यो अत्यन्तै यस्तो ठाउँमा?
होइन नानी, यस्तो हुँदो रहेछ हौ, बुढेसकाल लाग्दै गएपछि तीर्थयात्रा गर्न मन लाग्दो रहेछ, दान धर्म गर्न मन लाग्दो रहेछ। अनि घुम्दै घुम्दै जाँदाखेरि त्यो गाडीमा ओह्रालिदियो, गाडीबाट ओह्रालेपछि यता पनि तीर्थस्थल धेरै छन् भनेर सुने। अनि त्यति सुने पछाडि अब घुम्दै घुम्दै आउँदाखेरि उहाँ बाटा आइपुगे, एउटा नानीले माइक्रोफोन हातमा दियो, बा यहाँ मान्छे भेटभाट छ, तपाईँ जानु यतै भनेर यता पठाइदिएर म यता आएँ हौ नानी।
अँ साह्रै राम्रो ठाउँमा आइपुग्नु भएछ नि वा। यहाँ त तपाईँ देवी थान भगवतीको मन्दिरमा आउनुभएको छ।
ओहो,
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लागिरहेको छ। अत्यन्तै राम्रो ठाउँमा आउनुभएछ बुवा।
ए लु, साह्रै राम्रो, साह्रै राम्रो।
वृन्दावन धाममै आइपुग्नु भएछ बाबा तपाईँ।
म उताबाट नेपालको तीर्थ भ्रमण गर्दै गर्दै आउँदा लु हेर त यहाँ आइपुगेछु, यो कुन जिल्ला हो?
यो देवचुली नगरपालिका हो बुवा, नवलपुर हो।
ए लु, देवचुली नगरपालिकामा पो आइयो।
हजुर।
साह्रै कायदा, साह्रै राम्रो, जहाँ भए पनि धर्म गर्नु हो। म त उतै वृन्दावनतिरै तीर्थस्थल धेरै उतै घुम्थेँ डुल्थेँ, यता धेरै तीर्थस्थल बन्दै गएछ।
अब यही ठाउँलाई वृन्दावन धाम बनाउने हो बाबा। अब तपाईँलाई पनि यहीँ राख्ने हो।
ओहो, त्यसो भए त साह्रै राम्रो हुने भयो नि।
अब त्यही भएर हजुर।
त्यस।